हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हाम्रो देश नेपाल दुईटा विशालकाय देशहरूको बीचमा अवस्थित छ। एउटा विश्वको दोस्रो ठुलो अर्थतन्त्र र दोस्रो ठुलो सामरिक शक्ति र अर्को विश्वको चौथो ठुलो सामरिक शक्ति र पाँचौँ ठुलो अर्थतन्त्रका बीचमा अवस्थित छौँ। त्यही भएर नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनिन्छ। नेपाल हजारौँ हजार सालदेखि यही भूस्थितिमा थोरै सानो ठुलो हुँदै, कहिले चौडा हुँदै, कहिले सानो हुँदै गर्दै यही अवस्थितिमा हजारौँ सालदेखि अवस्थित छ। नेपालको करिब करिब 1750 किलोमिटर भूभाग भारतसँग जोडिन्छ र करिब 1000 किलोमिटर भूभाग सीमा चाइनासँग सीमा जोडिएको छ। नेपालको सीमा चाइनासँग धेरै विकट सीमाहरू छन्, जसबाट पारवन र यातायात व्यवस्था सञ्चालन गर्नलाई धेरै कठिनाइ छ। यदि चाइनाबाट हामीहरूले कुनै पनि कुरो आयात गर्नुपर्ने भयो भने त्यो सामानलाई पानी जहाज मार्फत कलकत्ता बन्दरगाहमा ल्याएर कलकत्ता बन्दरगाहबाट अरू यातायातका साधनमा नेपालसम्म पुर्याउने गरिन्छ। भारतसँग सीमा जोडिएको करिब 1000 किलोमिटर भूभाग तराईको समतल भूभाग छ, जहाँ सहज रूपले यातायातका व्यवस्थाहरू चल्न सक्ने अवस्था छ। हाम्रो देशमा चाइनासँग भन्दा इन्डियासँग सीमा विवादहरू धेरै छन्। भनिन्छ नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भारतसँग विभिन्न स्थानमा सीमा विवादहरू छ। मेन अहिलेको ठुलो विवाद भनेको कालापानी र सुस्ताका विवादहरू हुन्। कालापानी नेपालको भूभाग हो भनेर नेपालले दावा गर्छ, भारतको भूभाग हो भनेर भारतले दावा गर्छ। यसमा यो भूभागको विवाद आजदेखिको होइन। यो भूभाग नेपाल र अङ्ग्रेज बीचको युद्ध 1814 देखि जुन 1816 सम्म नेपाल र अङ्ग्रेज बीचको युद्ध भयो, त्यो युद्धमा नेपाल पराजित भएर नेपालले धेरै मात्रामा ठुलो भूभागहरू गुमाउनु पर्यो र सुगौली सन्धि भयो। भारतको चम्पारण जिल्लामा रहेको सुगौली भन्ने ठाउँमा यो सन्धि भएकोले यो सन्धिको नाम सुगौली सन्धि राखियो र त्यसमा प्रत्यक्ष रूपमा नेपालको सीमाहरू पश्चिममा महाकाली नदी र पूर्वमा मेची नदीलाई स्थापित गरियो। त्योभन्दा अगाडि नेपालको भूभाग भनेको पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्मको एरियामा फैलिएको थियो र तराईका पनि धेरै भूभागहरू नेपाल राष्ट्र थिए। तर अङ्ग्रेजसँगको युद्धमा नेपाल पराजित भइसके पछाडि नेपालले ती भूभागहरू छोड्नुपर्ने भयो। अब कुरा ल्याउँ विवादतिरको। जुन कालापानी लिपुलेक लिम्पियाधुरा विवाद छ, त्यो विवाद जुन विवाद छ त्यो सुगौली सन्धिमै प्रष्ट रूपले नेपालले राख्न नसकेर र त्यसको परिभाषा राम्रोसँग गर्न नसकेर यो विवाद भएको। 1816मा सुगौली सन्धि लागू भइसके पछाडि त्यो एरिया नेपालको उपेक्षामा पर्यो। त्यहाँ कोही नबस्ने, त्यसलाई वास्ता व्यस्ता केही नगर्ने। जब भारत स्वतन्त्र भयो 1947मा भारत स्वतन्त्र भइसके पछाडि भारतले त्यो ठाउँमा सैनिक पोस्ट राख्यो। 1816देखि 2015 सम्ममा त्यो ठाउँमा भारतीय सेनाको पोस्ट छ र आजसम्म पनि पोस्ट छ। कालापानीबाट लिपुलेकसम्म भारतले 80 किलोमिटर कालोपत्रे सडक नै बनाइसकेको छ, जुन सडक भारतले पहिलो प्राथमिकता मानसरोवर यात्रा तीर्थयात्रीको लागि भनेर र दोस्रो भोलिका दिनमा कुनै अवस्थामा चाइनासँग युद्ध भइहाल्यो भने सैनिक सपोर्टको सामानहरू र युद्ध सामग्रीहरू पठाउनका लागि त्यो रणनीतिक मार्ग भारतले बनाएको छ। यता सुस्तामा पनि विवाद छ र तराईका धेरै इलाकामा विवाद छ। कहिले काहीँ पशुपति, इलामको पशुपति नगर एरियामा पनि विवाद भएको सुनिन्छ। यसमा नेपालले कूटनीतिक पहल आजसम्म के गरेको छ? 1947 देखि 2015 सम्म त्यो भूभागमा कहिले नेपालीको नजर परेन, कहिल्यै पनि त्यो भूभाग हाम्रो हो भनेर दावा गरेनन्। सुस्तामा त्यही अवस्था छ। गण्डकी नदीको जुन आसपासको एरिया छ त्यो नदीलाई त्यो एरियालाई जहिले उपेक्षा गरियो। अब अरू भूभागहरूमा छिटफुट घटनाहरू छन्। यही सीमा विवाद चीनसँग पनि छ हाम्रो। तर कुरा प्रश्न के हुन्छ भने हामी भारतसँग पौठे जोरी, मुखले पौठे जोरी गर्न सक्छौँ, चाइनासँग त्यो गर्न सक्दैनौँ। सीमा विवाद मिलाउनु पर्ने राज्यको संयन्त्र र कूटनीतिबाट हो। तपाईहरू हेर्नुहोस्, भारत र बङ्गलादेशको सीमा 4000 भन्दा बढी किलोमिटर सीमा जोडिएको छ। विश्वको पाँचौं लामो सीमा हो भारत र बङ्गलादेशको बीचको सीमा। त्यो सीमा विवाद लगभग लगभग भारत र बङ्गलादेशले टुङ्ग्याइसक्यो। दाबी गरेका क्षेत्रहरू आदान प्रदान गरेर काहीँ भारतले भूमि दिने, काहीँ बङ्गलादेशबाट भूमि लिने गरेर एउटा कूटनीतिक तवरले भारत र बङ्गलादेश बीचको सीमा विवाद सुल्झेको छ। नेपालमा सीमा विवाद किन सुल्झिँदैन? नेपालमा भारत विरोधी सेन्टिमेन्ट भजाएर राजनीति गर्न पाउने भएकोले गर्दाखेरि नेपालका राजनीतिक पार्टीहरूले भारतसँगको सीमा विवाद कहिले टुङ्ग्याउनै चाहँदैनन्। यदि भारतसँगको सीमा विवाद कूटनीतिक परामर्श र वार्ताद्वारा सुल्झाइयो भने नेपालका पार्टीहरूलाई भोकमारी लाग्छ। जुन भारतको डर देखाएर नेपालमा राजनीति रोटी सेक्ने कम्युनिस्ट र काङ्ग्रेस पार्टीहरू छन्, यिनीहरूको राजनीति समाप्त र चकनाचुर हुन्छ। तपाईहरू एउटा विचार गर्नुहोस्, सीमा विवाद युवा सङ्घलाई झन्डा लिएर कालापानी पठाउँदाखेरि, अर्को जुन माओवादीको के जाति भन्छन् क्रान्तिकारीलाई झन्डा लिएर सुस्ता पठाउँदाखेरि विवाद समाप्त हुन्छ? समस्याको समाधान त्यो हो। समस्याको समाधान गर्नका लागि कूटनीतिक पहल गर्नुपर्छ, इच्छा शक्ति हुनुपर्छ। भ्रष्टाचारमा लिप्त भएर बसेकाहरूलाई यी सब कुराहरूमा सोच्ने फुर्सदै छैन। नेपालमा यो विवाद कहिले पनि सुल्झिँदैन, जबकि नेपालका राजनीतिक पार्टीहरू यो विवाद सुल्झाउनै चाहँदैनन्। मलाई अर्को कुरो अचम्म के लाग्छ भने नेपालको क्षेत्रफल 1,81,181 वर्ग किलोमिटर भनेर हामीहरूले पढेको। जहिल्यै धेरैजसो कम्युनिस्ट पार्टीहरूका सभा जुलुस र कम्युनिस्ट पार्टीहरूका नेताहरूको जुन खोक्रो राष्ट्रवाद छ, त्यो राष्ट्रवादलाई देखाउनलाई उनीहरूले भारतले फलान ठाउँमा यति जग्गा कब्जा गर्यो, फलान ठाउँमा यति जग्गा कब्जा गर्यो, फलान ठाउँमा यति किलोमिटर कब्जा गर्यो। म पनि नेपाल र भारतको बोर्डरमा बस्छु, जबकि मलाई नेपालबाट बङ्गाल पुग्नलाई आधा घन्टा लाग्छ भने उता बिहार पुग्नलाई पनि लगभग आधा घन्टा लाग्छ। आजसम्म कुनै पनि नेपालीको भूमि कब्जा गरेर नेपालीको घर जग्गा भारततिर परेको र भारतीय नेपालीहरू घरबार विहीन र जग्गा जमिन विहीन भएर सुकुम्बासी भएको मैले सुनेको छुइनँ, देखेको पनि छुइनँ। भनिन्छ झापातिर पनि धेरै विवादहरू छन्, धेरै जग्गाहरू कब्जा गरियो, यो गरियो, ऊ गरियो भनिन्छ। तर यो विशुद्ध राजनीतिक पार्टीहरूको रोटी सेक्ने माध्यम हो। यो विवाद कहिल्यै समाधान गर्नै चाहँदैनन्। नेपालीहरू यति सेन्टिमेन्ट र यति छिटो भावुक हुन्छन्, भारतको नाम देखाएर राजनीति गर्न नेपालमा धेरै सजिलो छ। भारतले यसो गर्यो भनौँ, भारतले उसो गर्यो भनौँ, उसो आखिरी आफूले केही गर्न नसकेपछि अरूलाई दोष लाउने हाम्रो मान्छेको नेचर हुन्छ। यी निकम्मा र नालायकबाट कहिल्यै यो देशका लागि केही हुँदैन। अहिलेको अवस्थामा नेपाल र भारतको सम्बन्ध भनेको इतिहासमै सबैभन्दा खराब स्थितिमा पुगिसकेको छ। केपी ओलीको घमण्ड र यी कम्युनिस्टहरूको भारत विरोधी सोचका कारणले गर्दाखेरि नेपाल यो अवस्थामा आइपुगेको छ। हामीहरूले नेपाल र भारत, हामीहरूले भारत र चाइनाका बीचमा समन्वयको पुलको काम गर्नुपर्ने हो। हामी यस्तो रणनीतिक भूभाग छ हाम्रो, यदि हामीहरूले हाम्रो भूभागलाई प्रयोग गरेर दुईटा छिमेकीलाई समन्वय गरेर देशमा अर्थतन्त्रको विकास गर्ने धेरै महत्त्वपूर्ण कुराहरू हुन सक्छन्। तर हाम्रो देशमा भारत विरोधी जुन अभियान छ, यो अभियान चलाएर जनताको सेन्टिमेन्टसँग खेलेर जनतालाई बेकुफ बनाएर भोट लिने जुन रणनीति छ, त्यो रणनीतिको कारण नेपाल र भारत सीमा विवाद कहिले सुल्झिँदैन। हाम्रो भारतसँग आजदेखिको सम्बन्ध होइन, दशौं हजार वर्षदेखिको सम्बन्ध हो। नेपाल र भारत एक अर्काका परिपूरक राष्ट्र हुन्, यो कुरो हामीहरूले मान्नै पर्छ। नेपालका कम्युनिस्टहरू सुरुवालको इजार छुटिन्जेलसम्म भारतको विरोध गर्छन् अनि घरमा सत्यनारायणको पूजा हुनु छ भने 5 किलो चिनी किन्न इन्डिया पुग्छन्। यो छ यी कम्युनिस्टहरूको राष्ट्रियता। म पटक पटक भन्दैछु, नेपालमा जबसम्म कम्युनिस्टको बिउ रहन्छ तबसम्म नेपालको प्रगति, उन्नति र विकास छोडिदिनुहोस्। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, केपी ओलीको प्राण रहिन्जेलसम्म एमालेमा अध्यक्ष अरूले बन्ने अवस्था छैन। केपी ओली यदि अध्यक्षमा उम्मेदवारी दिँदाखेरि भीम रावल चेट भए। आज यदि भीम रावललाई समेटेर जान सकेका भएदेखि केपी ओली बा आज शेरबहादुर देउवा बाहिर जाने बित्तिकै तिमीलाई ज्वरो आउँदैन थियो। कम्तीमा घरको मुली भएपछि घरलाई सम्हाल्न सक्नुपर्छ, देशको मुली भएपछि देशलाई सम्हाल्न सक्नुपर्छ। यस्तै निकम्मापन, भस्मासुरेपन, घमण्डीपन, हटीपनले गर्दाखेरि आज देशको अवस्था यो भइसकेको छ। भोलि भविष्यमा इतिहासले तपाईहरुलाई माफ गर्दैन, कुनै पनि नेताहरूलाई माफ गर्दैन। तपाईहरु आफै सोच्नुहोस्, सत्तामा रहेका पार्टीहरू आफ्नो शक्ति देखाउनलाई युवाहरू उतार्छन् सडकमा। उत्रिने युवाहरूलाई पनि बधाई छ, तपाईहरुको बुद्धिको बिर्को कहिले खुलेन। यो देशलाई लुट्ने लुटेराहरूको पछि लागेर हामीहरूलाई प्राप्त केही हुँदैन। नेपाल र भारतको बीचको जुन सीमा विवाद छ त्यो कूटनीतिक र वार्ताद्वारा सम्झौता गरेर यो विवाद सधैँका लागि यदि हल गर्ने हो भने नेपालमा भारतलाई देखाएर तर्साएर राजनीति गर्ने जुन यी कम्युनिस्टहरूको जुन रणनीति छ, यो रणनीति सधैँका लागि बन्द हुन्छ। सोचौँ, विचार गरौँ, देशका लागि सोचौँ, हाम्रो राष्ट्रियताका लागि सोचौँ, हाम्रो धर्मका लागि सोचौँ, हाम्रो संस्कारका लागि सोचौँ, हाम्रो परम्पराका लागि सोचौँ, हाम्रो विरासतका लागि सोचौँ। देशमा रहनु छ भने र देशमा राष्ट्रियता ल्याउनु छ भने हाम्रो धर्म, हाम्रो संस्कार र हाम्रो संस्कृतिलाई जोगाउनै पर्छ। जबसम्म यी पार्टीका यस्ता भ्रष्टाचारी नेताहरू रहन्छन् तबसम्म हाम्रो देशमा कुनै पनि कुराको विकास र उन्नति हुन सक्दैन, विनाश मात्रै हुन्छ। अब 10 वर्ष यिनै पार्टीहरू रह्यो भने र यिनीहरूकै राज रह्यो भने हाम्रो देश इतिहासमा सबैभन्दा पछाडि पर्छ। पुरा भिडियो हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर अनि घन्टीको बटन दबाइदिनु होला ताकि सम्पूर्ण भिडियोहरू तपाईहरु समक्ष पुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।